दोबारिएको ब्यानरभित्र धेरै धेरै विचारहरू, भावहरू र मनभित्रका कौतूहलताहरू पोखिएका छन्, जुन कुरा हामीले देखाएका छैनौँ। यो लुकाइएका कुराहरू खोल्नका लागि आउनुभएका आदरणीय व्यक्तित्वहरू सबैमा हार्दिक हार्दिक स्वागत गर्दै म कार्यक्रममा चाहिँ अब धेरै समय नलिकन यहाँबाट अहिले ओझेल हुन्छु। सबैजना अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि सबैजना आज मेरो लागि प्रमुख अतिथि नै हुनुहुन्छ र सबैको साथ सहयोग हुनाले पनि सबैजनालाई हार्दिक हार्दिक स्वागतम भन्दै म बिदा लिन्छु। धन्यवाद।
हाम्रो कार्यक्रममा चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका छ वरिष्ठ साहित्यकार विश्वराजअधिकारी, जसको परिचय दिइरहँदा धेरै समय जान्छ। उहाँले निकै धेरै पुस्तकहरू प्रकाशनमा ल्याइसक्नु भएको छ। उहाँलाई मञ्चमा नराखिकन त हुँदै हुँदैन, त्यसकारण मैले उहाँलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। विश्वराजअधिकारीज्यू, सर मञ्चमा आइदिनु होला। विश्वराज सरको यहाँ मञ्चमा आगमन भए पश्चात अब ब्यानर तानेर कार्यक्रमको उद्घाटन गर्ने योजना रहेको छ। मैले ब्यानर तानेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनलाई प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई अनुरोध गरेँ।
ठिकै छ, सभापति यता, हामी त्यो साइडमा बस्यौँ न, फोटो खिच्छन् भने अलिक उता, अलिक थोरै थोरै उता।
हार्दिक धन्यवाद छ। यहाँ ब्यानरको म पढेर सुनाउन मन लाग्यो। नारी स्रष्टा समाज विराटनगर ममतामृदुलद्वारा सम्पादन गरिएको विश्वराजअधिकारी अनुभूतिका विविध प्रवाहमा भाग 2 को पुस्तक लोकार्पण कार्यक्रम भनेर यहाँ अनुभूतिको विविध प्रवाह भाग 2 मा हामी छौँ। विश्वराज सरलाई हार्दिक बधाई छ।
ममता बहिनी, ममता बहिनी सिधा हेर्नु। एउटा यता।
हार्दिक बधाई छ। पानसमा बत्ती बालेर फेरि कार्यक्रमको लागि उद्घाटन गरिदिन मैले अनुरोध गरेँ। प्रमुख अतिथि सभाध्यक्ष
वाह वाह वाह, कुलर त उता छ, त्यसकै हो। ल ताली खोइ त,
भाग एकका कृतिकार राजेश मल्लज्यूलाई पनि माला पहिराइदिएर सम्मान गरिदिन अनुरोध छ। खादा छ भने खादा लगाइदिएर अथवा हात मिलाइदिएर मात्रै भए पनि यहाँले बधाई स्वरूपमा दिन सक्नुहुन्छ र ताली पड्काएर दिनु एकपटक।
ताली ताली पड्काएर ल बस्नु।
अब बनाउने शिक्षक व्यक्तित्व एक घन्टा तपाईँले ठामै लिन सक्नुहुन्छ। त्यस कारण यहाँ मलाई आयोजकले नै 5 मिनट भन है भन्नुभएको छ। मैले समय चाहिँ भन्दिनँ, सरले विचार गरेर भन्नुहुनेछ भने मैले अनुरोध गरेँ।
को लेखहरू परेको छ यहाँनिर। 35 जना लेखकहरू मध्येमा एउटा म पनि परेको छु। आधुनिक मुगलानको मैले यसमा समीक्षा राखिदिएको छु र अन्य वरिष्ठ साहित्यकारहरूको यहाँ यसमा लेखहरू परेको छ। एक दुईजनाको म नाम पनि सुनाउन चाहन्छु, धेरैको नाम सुनाउँदाखेरि अघि समय गरिसक्नु भएको छ। जस्तै अशेष मल्ल, डाक्टर कुसुमाकर शर्मा, ममता मृदुलको आफ्नै श्रीओम सर, एन्जेल निलु, ध्रुवराज थापा, दीपक लोहनी, रामकुमार पण्डित आदि 35 जना साहित्यकारहरूको यसमा परेको छ भने उहाँका 15वटा भन्दा बढी कृतिहरूको बारेमा यहाँनिर समावेश गरिएको छ। अब यसका सम्पादक हुनुहुन्छ ममता मृदुलज्यू। यो ममता मृदुलज्यूले अहिले हामीहरूलाई थाहा छ, लघुकथामा बहस पनि उहाँले सञ्चालन गरिराख्नु भएको छ र मलाई लाग्छ त्योभन्दा बहुत महत्त्वपूर्ण यो कार्य हो। यो अनुभूतिका विविध प्रवाहमा भन्ने कार्य चाहिँ यो, किनभने त्यो चाहिँ एउटा मौखिक रूपको हो भने यो अभिलेखपूर्ण कार्य हो। यो यदि सरकार अनेक सबै किताबहरू हरायो भने पनि यसले उहाँलाई जीवन्त बनाउँछ, यसले अमर बनाउँछ। यो सौभाग्य उहाँले दोस्रोपल्ट पाउनुभएको छ। पहिलोपल्ट अशेष सरले पाउनुभएको थियो, उहाँले दोस्रोपल्ट पाउनुभएको छ। तेस्रो भाग्यमानी को हुन्छ हामी इन्तजार गर्छौँ। र यस्तो कार्यको लागि उहाँले वास्तवमा ममता मृदुलज्यूले एउटा ढुङ्गालाई हिरा बनाउने क्षमता उहाँमा छ। एक त विश्वराज हिरै हुनुहुन्छ, विश्व नाम पनि विश्वराज, विश्व प्लस राज, विश्वको राज गर्ने अमेरिका सबभन्दा ठुलो अमेरिका होइन, अमेरिकामा पुगेर मानिस त पैसाको लागि दौडिन्छन्, तर उहाँले नेपाली भाषा साहित्यको लागि जुन कर्म गरिराख्नु भएको छ त्यो चाहिँ एकदम अविस्मरणीय छ, त्यो अलौकिक छ, त्यसलाई कुनै पनि तरिकाले तुलना गर्न सकिँदैन। यति ठुलो कामहरू गरेर उहाँले हाम्रो नेपाललाई पनि चिनाइराख्नु भएको छ, अमेरिका पनि कस्तो छ भनेर उहाँले यहाँ चिनाइराख्नु भएको छ। त्यसैले दोहोरो काम उहाँ गर्नुभएको छ। अन्य मान्छेहरू पैसा कमाउँछन्, आफ्नो मात्रै स्वार्थ हेर्छन् भने उहाँले ठुलो काम गर्नुभएको छ र त्यहाँ गरेको होला। तर अन्य विधाका पनि साहित्यकारहरूको चाहिँ त्यहाँ चर्चा गराउनु भएको छ। यसदेखि बाहेक उहाँका पाठ्यपुस्तकहरू कलेज स्तरका पनि पाठ्यपुस्तकहरू रहेका छन् अनि लघुकथा लगायत उहाँका थुप्रै अन्य कृतिहरू पनि छन्। अब एउटा एक खालको मात्रै होइन, लघुकथा, कथा, गीत, कविता, समसामयिक घटनाक्रम, संस्मरण, मुक्त कविता, छोटा कथा, कति हो कति, जति विधा छन् सबैमा उहाँले हात हाल्नुभएको छ। त्यस कारणले उहाँ एउटा बहुआयामिक प्रतिभा पनि हुनुहुन्छ। त्यसरी आज सर्प्राइज छ, त्यसै गरी यहाँले पढेर सर्प्राइजको लाभ उठाउनु होला, यसको मूल कुराको लाभ उठाउनु होला भन्दै अन्त्यमा म उहाँलाई उत्तरोत्तर प्रगतिको स्वास्थ्यको भर्खर अपरेसन गर्नुभएको छ उहाँले, चाँडोभन्दा चाँडो उहाँ के अरे स्वास्थ्य लाभ होस्।
अहिले प्रत्यक्ष भेट्ने सौभाग्य त अहिले मैले पाएँ, तर त्योभन्दा पहिला मेरो जुममा उहाँसँग अलिकति भलाकुसारीहरू हुन्थ्यो र उहाँको चिन्जान भनेको हाम्रो चाहिँ यो जुमको संवाद मार्फत नै हो सबै कुराहरू। उहाँले कार्यक्रम चलाउँदाखेरि अलिकति पृथक ढङ्गबाट चलाउनुहुन्छ, जस्तो कि हामी चाहिँ आफ्नै मन लागेका कुराहरू भन्छन्, तर विषयवस्तु कुनै पनि नजुधोस् भन्नका लागि उहाँले चाहिँ आफ्नो चाहिँ प्रश्न गर्नुहुन्छ र यसमा कस्तो लाग्यो भनेर सोध्नुहुन्छ, उहाँको त्यो रोचक पक्षहरू त्यो छ। र पछिल्लो क्रममा यो अनुभूतिका विविध प्रवाह भन्ने उसमा चाहिँ छापिँदैछ भन्ने जानकारी मलाई लगभग लगभग एक वर्ष अगाडि जानकारी थियो र मलाई पनि एउटा चाहिँ लेख चाहिँ यसमा प्रकाशन का लागि आग्रह गर्थ्यो। मैले पटक पटक कोसिस गरेँ यसमा लेख्न चाहिँ, तर त्यो मेसो मेलो नमिलेर मेरो चाहिँ यसमा समावेश हुन सकेन। तर म विश्वराज सरको बहुआयामिक पक्षहरू के के छ र उहाँको चाहिँ यहाँ चाहिँ भएका सबै कुराहरू त समेटिएका छन् या छैनन्, ती कुराहरू चाहिँ लेख्दै कुरा रहे। अहिले भर्खर विमोचन गरिसकेपछि पनि मैले यहाँ धेरै शीर्षकहरू देखेँ। त्यो शीर्षकहरू एक हदमा सबै कुराहरू जीवनका आफ्ना बहुआयामिक पक्षहरूलाई फरक फरक 35 जना लेखकहरूले आफ्नै ढङ्गले प्रस्तुत गर्नुभएको छ। उहाँको व्यक्तित्व कस्तो थियो, उहाँको योगदान कस्तो छ र उहाँको आफ्नो जुन चाहिँ पारिवारिक जीवनहरू अथवा उहाँहरूले आफ्नो गतिविधि के के रहेछ, उहाँ स्वदेश आउनु भएन।
हरूमा देख्न पाइन्छ। अहिलेको सरकार जस्तै, अहिलेको सरकारका गतिविधि जस्तै सबैलाई मूर्ख ठानेर गरेको क्रियाकलाप जस्तै केही नाटकमा त्यस्तो साहित्यिक कार्यक्रममा नाटक हेर्न पाइन्छ, जहाँ उपस्थित हुँदा त्यो समयको बर्बाद भएको जस्तो महसुस हुन्छ। मनले नचाही नचाहिकन ताली त बजाउनै पर्यो, नत्र हेरिहाल्छ। भिडियोमा यसो देखाएर यसले चाहिँ नि बजाएको रहेछ भन्ने हुन्छ। तर आज यो कार्यक्रममा एकजना यस्तो स्रष्टा जो धेरै देशभन्दा धेरै टाढा बसेर भाषा साहित्यको लागि निरन्तर निरन्तर सक्रिय विश्वराज सरलाई, उहाँलाई पटक्कै थाहै नदिकन उहाँको बारेमा यो पुस्तक प्रकाशित हुनु, यो चाहिँ नि एउटा स्रष्टाको लागि साँच्चीकै सम्मान हो, आदर्श सम्मान हो। सामान्यतया कसैलाई सम्मान र पुरस्कार दिनु अघि केही समय अगाडि नै स्वीकृति लिएर सार्वजनिक गरेर अनि औपचारिक कार्यक्रममा कोटै लगाएर आउने अवस्था बनाएको हुन्छ। आफन्त ताली बजाउने एउटा झुन्ड पनि बोकेर आएको हुन्छ। तर त्यस्तो केही पनि थाहा नदिकन कार्यक्रममा सहभागी हुन आएको एकजना स्रष्टा यसरी सम्मानित हुनु मलाई लाग्छ यो धेरै भयो भने त यसमा पनि विकृति हुन्छ, कहिलेकाहीँ यस्तो हुनुपर्छ। त्यसको निमित्त म आयोजक संस्था र यसका अध्यक्ष ममतामृदुललाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। धन्यवाद।
पनि गजब छ। पोहोर साल यसरी नै ममताले अचम्मसँग चाहिँ मलाई पनि यस्तो गरेर त्यो यति प्रेम, त्यो स्नेह प्रेम, त्यस्तो प्रेम पैसाले किन्न पाइँदैन। त्यो पूर्वजन्मको हाम्रो प्रेमले नै त्यो भएको हुनुपर्छ भन्ने लाग्यो। अब विश्वराजजीको बारेमा मलाई चाहिँ एक दिन आजभन्दा झन्डै झन्डै 1.5 वर्ष अगाडि सर्वनाममा अनि दुईजना आउनुभयो, म चिन्दिनँ थिएँ। अनि विश्वराजजीसँग परिचय भयो, अनि कोही होला भने, किनभने उहाँ यति सरल, म केही पनि होइन, केही पनि जान्दिनँ, के भन्छ के यसलाई केही पनि थाहा छैन होला भने जस्तो त्यो शैलीमा बस्नुभयो। र साँच्चै नै त्यो लेखनाथ पौडेलले झुकी वृक्ष चाहिँ झुक्छ भनेको जस्तो फलेको उहाँ पछि म हेर्दाखेरि त म छक्कै परेँ। एउटा असल मान्छे साँच्चै नै यस्तै हुन्छन्। साई बाबाले my life is my message भनेको जस्तै उहाँको लाइफ नै म्यासेज हो जस्तो मलाई फिल भयो। उहाँ चाहिँ उहाँको भित्र चाहिँ उहाँ अनि म अहिले 40वटा किताबको कुरा गर्नुभयो नि उहाँले, अनि 40-45 जतिवटा होस्, तर उहाँको विद्वता अक्षर अक्षरमा पाइन्छ।
45 भइसक्यो।
एउटा के को नेपाल फर्के भनेर, सागर मणि नेपाल फर्क्यो भनेर नि है, अनि त्यो सोचाइ सोच उहाँ बसेर पनि यहाँको नेपालको सोच, अनि त्यो उहाँको साहित्यभित्रको दर्शन जे होस् उहाँको चाहिँ त्यो विद्वताको गहिराइ चाहिँ अद्भुत लाग्यो मलाई।
सागर मणि दाइले।
र आज ममताले एउटा योग्य पात्र हाम्रो तपाईँहरूलाई हामी सबैको अभिनन्दन छ होइन। र एउटा कुरो मलाई के अरे अघि मैले शरदजीलाई पनि भने, मलाई आजकल चाहिँ अब त्यो उमेरकोले पनि अब 70 नाघ्यो नि, के लाग्दो रहेछ भने जहिले पनि हामीले साहित्य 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 साहित्य, अरू दर्शनका किताबहरू, अरू अध्यात्मका किताबहरू यति धेरै रहेछन्, त्यो त पढ्न छुटिरहेको रहेछ, किन आज 30 वर्ष अगाडि चेतना भएन भनेर मलाई लागिन्छ।
हामीले बुद्धको दर्शनहरू छुटाइरहेको रहेछौँ। हामीले चाहिँ पूर्वीय दर्शन चाहिँ यति विशाल छ नि, यो किन हामी कहिले पनि चर्चा गरेनौँ? एउटा साहित्यकारले ती पढेन भने त त्यो केही पनि गर्न सक्दैन। अनि मलाई लाग्यो जस्तो मदनमणि दीक्षित, ईश्वर बरालहरू, ईश्वर बलै भनौँ, इन्द्रबहादुर राईहरू, उहाँहरूको दलबहादुर विक्रम विष्ट, उहाँहरूको ग्रन्थहरू किन अजर अमर छन् भन्दाखेरि उहाँहरू सबैले पूर्वीय दर्शनको यति अध्ययन उहाँमा छ, त्यसले गर्दाखेरि त्यो हाइटमा गएको रहेछ त्यो पुस्तकहरू। र त्यो कुरा उहाँको पुस्तक मैले सर्दा सर्दा हेर्दाखेरि ती कुराहरू देखिन्छ। उहाँ पूर्वीय दर्शन चाहिँ उहाँको गहिरो अध्ययन रह्यो। उहाँसँग मेरो त्यो नजिकको सम्बन्ध छैन है, एकपल्ट 2 घन्टा बसेर चिया खाएको त्यति हो। तर उहाँको कृति पढ्दाखेरि त्यो पूर्वीय दर्शनको चाहिँ गहिरो अध्ययन चाहिँ उहाँमा रहेछ। त्यो नभइकन यस्तो हुनै सक्दैन होइन। र अन्त्यमा किन म भन्दैछु भने मलाई आजकल बारम्बार लाग्न थालेको छ, हामीले ज्ञानलाई ज्ञानमै सीमित पार्यौँ हाम्रो पूर्वीय ज्ञानहरू, तर पश्चिमले हाम्रो ज्ञानलाई लगेर विज्ञानमा अनुवाद गर्यो। अनि उनीहरू अब एलन मस्कको कुरै गरौँ न, यहाँ आएर चाहिँ हैदराबाद के अरे हाम्रो हरिद्वारमा यहाँ आएर गरेर एप्पल कम्प्युटर होइन, करोली बाबाले त्यो स्याउ टोकेर दिएपछि अनि त्यो उसको त्यो कम्प्युटरमै स्याउ आइन्स्टाइनले मैले वेद पढेको, वेदबाट झिकेको भनेर उसले होइन आइन्स्टाइनले अन्त्यमा भनेको छु, मैले पढेको छु। र हामीसँग त्यो पूर्वीय ज्ञानको त्यो अथाह सागर छ नि, जस्तै अनि मैले भन्ने गर्छु विद्यार्थीहरूलाई, Buddha was born in Nepal, जहाँसुकै जन्मिस् त्यसलाई के मतलब, अफ्रिकामा जन्मिस् कि दिल्लीमा जन्मिस्, यहाँ जन्माउन, यहाँ चाहिँ नजन्माउने नेपालमा जन्माउनु भनेर के फरक पर्छ र होइन? अरू केही गर्नु पर्दैन तिमीले। अष्टाङ्ग मार्ग र सतीपठान यति दुईवटा होइन, दुईवटा हाम्रो स्कुलको बच्चा बच्चाले चाहिँ यो यति कुराहरू चाहिँ ज्ञान राख्यो भने भोलिको उमा चाहिँ हाम्रो भ्रष्टाचार मुक्त नेपाल हुन्छ।
शरद प्रधान हुनुहुन्छ।
सादर प्रणाम। र आजको यो पुस्तक विमोचित भएको पुस्तकको सम्पादक महोदय मृदुला बहिनीलाई पनि धेरै धेरै बधाई अनि साथै विश्वराज सरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। अघि अशेष दाइले भनेको कुरालाई जोड्न मन लाग्यो। मैले भर्खर एउटा हेरेको थिएँ, अहिले एउटा विलियम ड्राम्पियल भन्ने एकजना हुनुहुन्छ इतिहासकार, बेलायतको एकदम प्रसिद्ध इतिहासकार। उहाँले अहिले यो इस्टर्न फिलोसफीलाई रिराइटिङ गर्न खोजिरहनु भएको छ। उहाँको भर्खर एउटा निक्लेको पुस्तक पनि धेरै प्रसिद्ध छ। अनि उहाँले अस्ति के भन्नुभएको थियो भन्दा, म अक्सफोर्डमा जान्छु, म हार्वर्डमा जान्छु, लेक्चर दिन्छु, र उहाँहरूले चाहिँ खालि यो आर्किमिडिस यस्तै मात्रै जान्दैछ, तर त्योभन्दा कैयौँ वर्ष अगाडि आर्यभट्टहरूले निकालिसकेको छ। उहाँ चाहिँ यो यताको अध्ययन, पूर्वी सभ्यताको धेरै अध्ययन गर्नुहुन्छ र कस्तो रहेछ भन्दा अशेष दाइ, हामीले बोलेको भन्दा उनीहरूले बोलेको बिक्री हुँदो रहेछ। विलियम ड्राम्पल भन्ने एकदमै नाम चलेको साहित्यकार, धेरै किताब निकाल्नु, 15-20वटा। अनि उनीहरूले भनेपछि चाहिँ अब अलिकति उनीहरूको कुरा सुन्दो रहेछ र विलियम ड्राम्पलले नयाँ किताब पनि निकालेको छ र धेरै कुरा उसले चाहिँ यो किताबमा चाहिँ यस्तो पूर्वीय दर्शन चाहिँ धेरै अगाडि छन् पश्चिमी दर्शनभन्दा भन्ने त्यसलाई चाहिँ उहाँले प्रमाणसहित, उनीहरू त प्रमाण बोल्ने हो नि त, प्रमाणसहित दिइरहेछ। यस्ता कुराहरू पनि विश्वराज सर जस्ता अब विश्व अध्ययन गरेका व्यक्तित्वहरू पनि आगामी पुस्तकहरूमा चाहिँ यस्ता कुराहरू पनि निस्क्यो, जुन पुस्तकहरू चाहिँ भनौँ न अब कतिपय हाम्रो दर्शनहरूमा चाहिँ लुकेका छन् कुराहरू, तर ती कुराहरू पश्चिमी दर्शनभन्दा अगाडि नै निस्केको, किन पश्चिमको दर्शन त धेरै पछि हो भन्ने सबैलाई कुरो थाहा भएकै कुरो हो है। यस्ता कुराहरू पनि सरबाट चाहिँ पछि आएर त्यसलाई सकेसम्म अनुवादलाई चाहिँ जाउँ, अनुवादक यहीँ हुनुहुन्छ अगाडि हाम्रो महेश भाइ, अनुवादतिर पनि जाओस्, किनभने हामीले मात्रै लेखेर हामी मात्रै उफ्रेर त केही नलाग्दो रहेछ। हामीलाई उफार्न चाहिँ उचाल्न चाहिँ भाषा पनि चाहिँदो रहेछ र अङ्ग्रेजी भाषामा भयो भने अरू भाषामा पनि सहज तरिकाले अनुवाद भइहाल्छ अनि रूपान्तरण भइहाल्छ। त्यसले गर्दा यस्तो कामहरू गरौँ होस्, किनभने हामी आफै महान छौँ भन्नुभन्दा हामीले गरेको कार्य चाहिँ अरूलाई पनि देखाउन सक्यो भने हाम्रो कतिपय कुराहरू कति उत्कृष्ट छ भन्ने कुराहरू हामीले गर्छ। यस्तै कुरा म अशेष दाइलाई पनि भन्छु, हाम्रो नाटकमा तपाईँहरूले सडक नाटक गरिरहनु भएको थियो, अब त्यो सडक नाटक पनि बाहिरतिर पनि गरेको छ र हाम्रो एक्जाम्पल दिँदा जहिले पनि बादल सरकार र अरू अरू मात्रै दिइरहेको हुन्छ। र यस्ता कामहरू पनि अरू भाषामा पनि अनुवाद होस् भन्ने चाहन्छु। विश्वराज सरलाई आगामी लेखनको लागि धेरै धेरै शुभकामना। धन्यवाद।
धन्यवाद सरोज प्रधानज्यू, यहाँले पनि सारगर्भित मन्तव्य प्रस्तुत गर्नुभयो। अब मैले फेरि मन्तव्यकै लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व अध्यक्ष, यस कार्यक्रमका विशेष अतिथि राधेश्याम लेकालीज्यू, वरिष्ठ साहित्यकार, उहाँलाई मैले यहाँ आमन्त्रण गरेँ।
धन्यवाद। यस्तो कृति निकाल्नुभयो, मोतीरामको भूमिकामा आउनु भएको छ। म तपाईँलाई सबभन्दा पहिला बधाई ज्ञापन गर्छु। र अनुभूतिका विविध प्रवाहमा समेटिनुभएका विश्वराजअधिकारी, जो ओक्लाहोमामा बसेर आफ्नो कर्म गर्नुहुन्छ, शिक्षण पेसामा हुनुहुन्छ, एउटा मर्यादित पेसामा हुनुहुन्छ, त्यहाँ पनि त्यस्तो व्यक्तित्व जो नेपाली साहित्यमा होमिएर अघि कुरा आइसक्यो, 45वटा कृतिहरू निकाल्नु चान्चुने कुरा होइन। हुन त्यस्ता कृति निकाल्न सकिहालिन्छ नि, महेश जस्ता अनुवादकहरू छँदैछन्, अरू पनि छन् अनुवादकहरू। त्यस कारणले यो कुरामा हामीले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र विश्वजी, तपाईँ त झन् अमेरिकै बस्नुहुन्छ, तपाईँका धेरै कृतिहरू निक्लिसकेका अहिले आइसकेका छ। अब तपाईँ आफूले पनि त्यहाँ एउटा पहल गर्नुपर्छ। जस्तो ओक्लाहोमामा हामीले, म वरिष्ठ उपाध्यक्ष भएको बेलामा मलाई सम्झना छ, 2015मा हामीले त्यहाँ हाम्रो च्याप्टर गठन गरेका थियौँ। विश्वजीको पनि सहयोग रहेको थियो त्यसमा। र अब यस्ता कुराहरू कुन कुन संस्थाले जिम्मेवारी लिने, किनकि नेपाल प्रज्ञा प्रतिष्ठानमा त अब झन्डाको राजनीति गएको छ, झन्डा नबोक्ने मान्छे त्यहाँ प्राज्ञ हुनै सक्दैन र प्रज्ञा प्रतिष्ठान अहिले देशैभरि खुलेको छ। यस्तो अवस्थामा तपाईँ हामी जस्तो स्वतन्त्र मान्छेहरूले सोच्ने अब फरक ढङ्ग आउनुपर्छ भन्ने मलाई लाग्छ। राज्यले दिने जुन सुविधाहरू छ ती सुविधाहरूको त कल्पनै नगरौँ, किनकि हरेक आन्दोलनमा, चाहे 36 सालको आन्दोलन होस्, चाहे 46को होस्, चाहे 62 63को होस्, अघि पछिका सबै आन्दोलनहरूमा लेखक कविहरूले गरेको योगदानको भुस बराबर पनि उहाँहरूलाई महत्त्व छैन अहिले सत्तामा बस्नेहरूलाई। त्यस कारणले गर्दाखेरि म विश्वजीलाई यो कृति आएको छ अनुभूतिका विविध प्रवाहमा, जसलाई ममतामृदुलले संयोजन सम्पादन सबै गर्नुभएको छ, लगानी गर्नुभएको छ, त्यसको लागि दुवैजनालाई बधाई ज्ञापन गर्छु र मेरो भनाइ यहीँ शेष गर्छु। धन्यवाद।
म आज यति खुसी छु कि धेरै खुसी भएपछि पनि मान्छे निशब्द हुन्छ र म त्यही निशब्दको स्थितिमा छु जस्तो हाम्रो अशेष सर हुनुभएको थियो अस्तिको कार्यक्रममा, जुनमा चाहिँ उहाँको बारेमा हामीहरूले दुईजना हामी सम्पादन भएर को सम्पादनमा किताब निस्केको थियो। बोल्ने बारे दिएपछि त बोल्न त परिगयो मैले। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू अनि अरू अन्य सबै अतिथिज्यूहरू, अघि नै दोहोऱ्याउनु भनेको कुराहरू म दोहोऱ्याउँछु कि मसँग भन्ने शब्द छैन। म आज यति हर्षित छु, यति प्रफुल्लित छु कि यो कार्यक्रमबाट म आफ्नो खुसी कसरी र कुन किसिमबाट र कसरी व्यक्त गरौँ भन्ने म अलमलमा परेको छु। मलाई अति नै खुसी लागेको छ, धेरै हर्षित छु। मेरो बारेमा यस्तो किसिमको पुस्तक तयार पारिदिनु हुने ममतामृदुलज्यूलाई म धन्यवाद व्यक्त गर्दछु। यसै गरी यस पुस्तकमा आफ्नो मतहरू राखिदिनु हुने उहाँहरूप्रति पनि म धन्यवाद व्यक्त गर्दछु। कार्यक्रममा यसरी आइदिनु भएर यो कार्यक्रम सुनिदिनु भएकोमा यहाँहरूप्रति पनि म धन्यवाद व्यक्त गर्दछु। र समग्रमा म आज यहाँ धेरै हर्षित छु र मेरो यो हर्षमा यहाँहरूले अझै बढी हर्ष थपिदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै म आफ्नो कुरो समाप्त भएको चाहिँ छैन है।
लौकिकता, लौकिकता।
अझै एक दुईवटा कुरो मेरो बाँकी छ। पहिलो कुरो त यो कार्यक्रमको, आजको कार्यक्रमको म यो हिरो होइन, यो कार्यक्रमको हिरो ममतामृदुल हो, जसको चाहिँ दिमागको उपज हो, यो सृजना हो र उहाँले यस्तो काम गर्नुभएको छ। म जस्तो सामान्य मान्छे मेरो बारेमा लेख्नु जरुरी थिएन ममताजी, म त्यति महत्त्वपूर्ण मान्छे होइन। मेरो के होला मेरो साहित्यिक योगदान जस्तो मलाई लाग्छ। मैले त कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मैले त्यो गरे जस्तो चाहिँ नि लाग्छ। अब उहाँले लेख्नु, तर अझै मभन्दा ख्यातिप्राप्त वरिष्ठ बारेहरूमा लेख्नुहोस् र तपाईँको यात्रा चाहिँ नि निरन्तर रहोस्, मेरो शुभकामना ममताजीलाई। अघि अशेष सरले भन्नुभयो, एक दुई मिनट अलिक बढी लिन्छु है म। हाम्रो पूर्वीय दर्शन वास्तवमै गजब छ र हामीले यसलाई के गर्यौँ भने श्रीमद् भगवद् गीता किनेर लिएर आयौँ, अबिर केसरीले पूजा गऱ्यौँ, त्यो पढेनौँ, त्यसको माथिको पाना कुहिएर गयो, भित्र के छ कसैले पनि हेरेन। हामी यति दर्शनमा र अरू पनि कुरामा यति हामी समृद्ध छौँ। एउटा सानो श्लोक भन्छु म, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमदुच्यते पूर्णस्य पूर्णमेधाय पूर्णमेवावशिष्यते। यसको अर्थ पुरैमा भन्दिनँ। के भन्छ भने पाँचवटा तत्त्व छ अरे पृथ्वीमा, पानी, आकाश, वायु, यी पाँचवटा कहिल्यै पनि नाश हुँदैनन्। जुन स्थितिमा, जुन अनुपातमा र जुन तौलमा थिए त्यही तौलमा रहन्छन्। यो कुरो आजभन्दा हजार वर्ष पहिले पूर्वीय दर्शनमा आइसकेको थियो र हाम्रा पूर्वीय वैज्ञानिकहरूले थाहा पाइसकेका थिए कि यी त पदार्थ कहिले पनि, किनभने यो कस्तो हो भने दुईबाट दुई घटायो भने दुई नै बाँकी हुन्छ, शून्यबाट शून्य घटायो भने शून्य नै बाँकी हुन्छ। त्यसो भने हाम्रो पूर्वीय दर्शन एकदमै सम्पन्न छ, यसमा हामीले काम गर्न बाँकी छ। मैले यसै सन्दर्भमा गीता मन्थन भन्ने एउटा किताब लेखेको छु, जसमा मैले नयाँ नयाँ कुराहरू ल्याउँदैछु। जस्तै अहिलेसम्मको भनाइमा हेर्दाखेरि अथवा हामीले सुन्दाखेरि के भन्छौँ भने भगवान् कृष्णले चाहिँ जुन विराट रूप देखाए त्यो चाहिँ अर्जुनको लागि थियो। मेरो अनुभवले भन्छ र अध्ययनले भन्छ दुर्योधनलाई पनि देखाइएको थियो त्यो। र गीता केवल आस्तिकहरूको लागि होइन, गीता भौतिकवादी र नास्तिकहरूको लागि पनि हो। आज धेरै लामो कुरो गर्दिनँ। अर्को म रमेन्द्र सरले भन्नुभएकोतिर आउँछु। मेरो त्यो लघुकथा सङ्ग्रह जुन आधुनिक मुगलान छ त्यसमा म गल्ती स्वीकार गर्छु। त्यसमा अमेरिकामा बसिरहेका नेपालीहरूको अथवा चाहिँ क्यानाडातिर बसिरहेका नेपालीहरूको पीडा चाहिँ अलिक बढी आयो, त्यस्तो पनि होइन। त्यहाँ चाहिँ नि हर्ष पनि छ, खुसी पनि छ। त्यहाँ मैले खुसीको कुरो सायद अर्को कृतिमा चाहिँ ल्याउने छु। तर त्योभन्दा पहिले मैले एउटा पुस्तक लेखेको छु, अमेरिकी अर्थतन्त्रका विशेषताहरू, जुन चाहिँ नि आर्थिक पुस्तक हो त्यो। त्यसमा चाहिँ नि अमेरिकाका सुखद पक्षहरू देखाएको छु मैले। अमेरिकाले कसरी प्रगति गर्यो, प्रगति गर्नका कारणहरू, अमेरिका आर्थिक रूपमा किन धनी छ, अमेरिकाको अर्थतन्त्रका विशेषताहरू के के हुन्, यी सबै कुराहरू मैले त्यसमा देखाएको छु। यो बारेमा हाम्रो दीपक सरले पनि भन्नुभएको छ, दीपक लोहनीले उहाँले यसै एउटा कार्यक्रममा मलाई भन्नुभएको थियो कि यस्तो यस्तो यो बढी चाहिँ नि यसमा दुःखद पक्षहरू मात्रै देखियो। यो कुरालाई स्वीकार्दै म अब आगामी मेरो पुस्तकमा कथाको माध्यम होस्, वार्ता होस् या लघुकथाको माध्यमबाट होस्, अमेरिकामा सुखद कुराहरू पनि छन् भन्ने कुराहरू प्रश्न पार्नेछु। यति भन्दै फेरि पनि यस कार्यक्रममा यसरी उपस्थित भइदिनु भएकोमा यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
प्रमुख अतिथिलाई समय बन्धन छैन, उहाँले आफ्नो मन्तव्य जति समयसम्म चाहनुहुन्छ उहाँले लिन सक्नुहुन्छ।
प्रमुख अतिथि विश्व।
मैले उहाँलाई हार्दिक अनुरोध गरेँ।
कार्यक्रमका आयोजक नारी स्रष्टा समाजका तथा यस कार्यक्रमका सभापति ममता बहिनी, आजको यस विशेष कार्यक्रममा जसको पुस्तक सबै प्रियजनहरूका तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। उहाँको जीवनमा यस्तो अमूल्य क्षणहरू बारम्बार आइराख्न सकोस् र त्यसका निम्ति उहाँको सत्कर्मले पनि अनन्त यात्रा प्राप्त गरिरहन सकोस्, त्यसको निम्ति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँका कृतिहरूको बारेमा आगतमा पनि विशेष चर्चाहरू भइरहनेछ। उहाँको योगदानका बारेमा आज थोरै भए पनि हामीले जान्ने अवसर पायौँ। व्यक्तिगत रूपमा उहाँसँग मेरो त्यति सान्निध्यता पनि छैन। उहाँको कृतिहरूको म त्यति ठुलो पाठक र अभियन्ता पनि होइन, तर पनि जे जति अहिले यो कार्यक्रममा उहाँका बारेमा सुने र त्यसप्रति पढ्ने रुचि र जाँगर चाहिँ मलाई पनि चलेको छ। आगतमा पढ्ने सौभाग्य जुरेछ भने ती कृतिहरूमाथि फेरि विस्तारमा चर्चा हुने नै छ। एकाध कुरा चाहिँ मलाई पनि के राख्न मन लाग्यो भने विश्वराजजीको काँधमा अब नयाँ दायित्व आएको छ। यो असार महिना हामी नेपालीहरूको निम्ति त्यसै पनि असाध्यै महत्त्वपूर्ण र उपलब्धिमूलक हो। दुई दिन अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो 68औं जन्म जयन्ती मनायो। प्रज्ञा प्रतिष्ठान हामी सबै साहित्यानुरागी वाङ्मयी सेवीहरूको एउटा मन्दिर हो। अब यही महिनाको आखिरतिर हामी नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको पनि अत्यन्त उत्साहका साथ जन्म जयन्ती मनाउने तयारीमा छौँ। यसै बीचमा कस्तो संयोग पर्यो भने विश्वराजजीको पनि हामीले अभिनन्दन गर्यौँ। हामी सबैका तर्फबाट अभिनन्दित विश्वराज जोशीजीलाई के दायित्व चाहिँ दिन चाहन्छौँ भने नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्ने मात्र होइन, देश देशावरका साहित्यकारहरूसँग नेपाली साहित्यको साहित्यकारहरूको अन्तर्क्रिया पनि अत्यन्त जरुरी छ। उहाँ जुन देशमा हुनुहुन्छ, उहाँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ भौतिक सुख र सुविधाहरू मात्र होइन, मानसिक, आर्थिक, सामाजिक र बौद्धिक दायित्व र होस पनि त्यतिकै छ। अमेरिकामा पनि नेपालमा जस्तै नेपाली साहित्यकारहरू बस्ने, आफ्ना कृति सुनाउने, अर्काको कृति सुन्ने र आफैभित्र हराउने भयो भने हाम्रो भाषा धेरै पछाडि पर्नेछ। जहाँसम्म कृतिको र भाषाको अघि लेकालीजीले पनि उठाउनुभयो, त्यो विश्वव्यापीकरण छ। त्यहाँ महेशजी पनि हुनुहुन्छ। केही देशहरूमा गएर साहित्यिक अन्तर्क्रिया गर्ने सानोतिनो सौभाग्य मैले पनि पाएको छु। ब्रिटिसहरू आफूलाई अङ्ग्रेजी साहित्यका महान साधक ठान्छन्, अमेरिकनहरू उनीहरूभन्दा पनि ठुलो ठान्छन्। युरोपमा जानुभयो भने युरोपका अधिकांश अङ्ग्रेजी साहित्यका साहित्यकारहरूले अमेरिकाको साहित्यलाई अलिकति हेय दृष्टिकोणले हेर्छ। भाषाका दृष्टिकोणले, सृजनाका दृष्टिकोणले उनीहरू आफूलाई अब्बल ठान्छन्। हो, नेपालमा बसेर साधना गर्ने, सृजना गर्ने साहित्यकारहरूले आफूलाई अब्बल र त्यस्तिकै श्रेष्ठ ठान्लान्, तर नेपाली साहित्यलाई आजको ठाउँसम्म ल्याउन देश देशावरमा लागेका हाम्रा विश्वराजजी जस्ता मित्रहरूले जे जति योगदान गर्नुभएको छ त्यसको मूल्याङ्कन र त्यसको प्रशंसा अत्यन्त कम भएको छ। ममताजीलाई अघि मेरा मित्रहरूले पनि भन्नुभयो, त्यस कारणले पनि ममताजी आजको कार्यक्रममा बधाईको पात्र मात्र होइन, प्रशंसाको हकदार पनि हुनुहुन्छ। उहाँले जे जस्तो कार्यक्रम गर्नुभयो, यो कुनै पुरस्कार, यो कुनै अभिनन्दन, यो कुनै सम्मानभन्दा किमार्थ पनि कम होइन। त्यसमाथि विश्वराजजीलाई पनि थाहा रहेनछ आफ्नो कृतिको बारेमा। मैले उहाँलाई छेउमा हुँदा भने त्यो किताबमा लेख्ने सुयोग त मैले पाइनँ, मलाई त तपाईँले लेख्ने बारेमा केही पनि भन्नुभएको थिएन, तर आज सम्झनुभयो भने उहाँले नलेख्नु भएकोले नै तपाईँलाई यो कार्यक्रममा बोलाएको भन्नुभयो। विश्वराजजीको बारेमा लेख्ने सुयोग जीवोस्। विश्वराजजीले जसरी नेपाली भाषामा नेपाली साहित्यको सृजना गरेर यसलाई समृद्ध तुल्याउनु भएको छ, त्यसरी नै उहाँ जहाँ हुनुहुन्छ त्यहाँका स्थानीय साहित्यकारहरूसम्म पनि हाम्रा कृति पढ्ने समय र सौभाग्य जुराइदिनुहोस्। आजको कार्यक्रममा म अन्तमा फेरि पनि एकपटक विश्वराजजीलाई हार्दिक बधाई दिन चाहन्छु र यस्तो अमूल्य कार्य गर्नुभएकोमा नारी साहित्य समाज र ममताजीलाई विशेष बधाई र धन्यवाद दिन चाहन्छु। संयोग के भने।
मलाई आफ्नो भन्दा पनि अरू राम्रो भएको, अरूले गरेको, अरू माथि गएर उचाइमा म एक्लै नजाउँ, मसँगै सबैजना गए हुन्थ्यो भन्ने लाग्छ। मलाई एक्लै बस्न मन लाग्दैन, तर पनि एक्लै त बस्नै पर्छ, एक्लै जन्मिएको एक्लै जानुपर्छ भन्ने हाम्रो भनाइ पनि छ। त्यो कुरा मलाई मन पर्दैन, मन नपरे पनि स्वीकार्नुपर्छ, जीवनको एउटा सत्य पनि हो। यो पुस्तकभित्र समेटिनु हुनुभएका यति धेरैजना, जसलाई विश्वराज सरले सधैँ माया गर्ने, मामा घर जाँदाखेरि भेट्ने, आफ्नो दिदीबहिनीहरूको माझमा हुनुहुन्छ पुष्पा पोखरेल दिदी, एकचोटि उठिदिनुहोस्। विश्वराज सरले सोच्नु नै भएको थिएन उहाँ हुनुहुन्छ भनेर। उहाँ मामाको छोरी, विश्वराज पोखरेल सरको फुपूको छोरी, हजुर फुपूको छोरी र उहाँ मामाको छोरी, उहाँहरूलाई दुवैजनालाई एकअर्कालाई उहाँहरूको अहिले अमेरिकाबाट आउनु भएर पनि यो पहिलो भेट हो, मैले भेट जुराइदिएको हो। पहिलो भेट हो र उहाँलाई पनि थाहा थिएन आफ्नो मामली दाजुभाइ आउनुभएको छ अमेरिकाबाट भनेर। र आज विश्वराज सर यहाँ उपस्थित हुनुहुन्थेन, बिरामी हुनुहुन्थ्यो, दुईटै आँखाको अपरेसन गरेको एक हप्ता भएको छैन। मैले उहाँको घरमै गएर ट्याक्सी लिएर गएर अनि एउटा यसै जबरजस्ती लिएर आएँ कि यो पर्खाइ, हाम्रो पर्खाइ धेरै लामो भइसकेको थियो, यो पुस्तक प्रकाशित भएर बसेको धेरै भइसकेको थियो। र मैले लेख्नुहुने व्यक्तित्वहरूलाई पनि भनेकी थिएँ, तपाईँहरूले नभनिदिनुहोस् कसैलाई पनि, हामीले ब्यानर बनाएनौँ, निमन्त्रणा बाँडेनौँ र जो यसमा समावेश हुनुहुन्छ उहाँहरूको भन्छ नि किलकिले हुँदैन भनेर, सबैको रहेछ। विश्वराज सरलाई नजिकबाट, एकदमै नजिकबाट चिन्ने विश्वराज सरको धर्म छोरा पनि हुनुहुन्छ यहाँ। उहाँले पनि विश्वराज सरलाई भन्नु भएन, राजेन्द्र शाह उहाँले पनि भन्नु भएन। हजुरहरूको किलकिलेलाई म धेरै धेरै धन्यवाद भन्छु। अनि यसको लागि पनि हामी एकदमै खुसी भएका छौँ। यदि त्यो विषयमा अगाडि नै भनिदिनु भएको भए आज जुन आनन्द हामीले पाउँछौँ त्यो आनन्द पाइँदैन थियो। थोरै हजुरको बारेमा पनि बोल्छु। आदरणीय व्यक्तित्व हुनुहुन्छ महेश पौडेल। महेश पौडेलले अमेरिका गएर नै विश्वराज सरलाई चिन्नु भएको हो, जसले गर्दाखेरि अमेरिका बस्दाखेरि विश्वराज सरसँगको उहाँको जुन सम्बन्ध थियो, सौहार्दपूर्ण सम्बन्ध, त्यो सम्बन्ध मैले फेसबुकमा देखेर अनि आग्रह गरेँ, हजुरले विश्वराज सरलाई भन्न पाउनुहुन्न, यो कुरा लेखिदिनुहुन्छ भनेर। भन्नुभएको छैन, मैले थाहा पाइसकेँ सजिलै, किनभने भन्नुभयो भनेदेखि त वास्तवमै सरप्राइज खुल्छ, त्यो मजा पनि आउँदैन थियो। र आज
के के लेख्नु भएछ सर त्यहाँ?
अब के के लेख्नु भएको छ त्यो कुरा हजुरहरूले किताबमा पढ्नु नै हुनेछ।
थाहै छैन।
जीवन सरप्राइज नै सरप्राइज भएको जीवनमा हुन्छ, सधैँभरि सरप्राइज नै सरप्राइज। मलाई यो एउटा राम्रो पनि लाग्छ। हजुरलाई एक मिनट म यो बिचमा रोकेर पनि म हजुरलाई किताब दिन्छु, एक मिनट सम्मान यो कार्यक्रम एकै मिनटमा एक मिनट हजुरले
ल एउटा के दिने किताब?
मैले छुन चाहेँ एउटा किताब उहाँलाई। तपाईँको योगदान स्वरूप उहाँलाई सम्मान गर्नुपर्ने नै थियो र हतारमा हुनुभएकोले उहाँ जानुभयो, जसले गर्दाखेरि फेरि पनि हार्दिक धन्यवाद। भाइ माइक गयो।
लाइन गयो त के भयो?
भानुभक्तले मलाई आशीर्वाद दिनुभएको छ भनेर मैले सबैभन्दा पहिला पुरस्कार पाएकी थिएँ भानुभक्त जयन्तीको दिन। र मलाई असार महिना असाध्यै मनपर्छ, किनभने त्यो बेलामा जति बेला म धेरै सानी थिएँ, भानुभक्तको नाउँमा पाएको पुरस्कारले मलाई एउटा ऊर्जा दिएको थियो। किताबहरू यति धेरै पाएको थिएँ त्यो बेला पुरस्कार पाउँदाखेरि किताब कपी पाइन्थ्यो र किताब घरमा किताब पढ्नलाई मन भए पनि किन्ने पैसा हुँदैन थियो। सबैलाई सबैको समस्या त्यही नै हो बाल्यकालमा। र मलाई पढ्न असाध्यै मन लाग्ने, जसको किताब भेटे पनि पढ्थेँ मैले, जहाँ भेटे पनि पढ्थेँ। मलाई त घरमा आमाहरूले पनि भन्नुहुन्थ्यो, मैले त्यो भित्ता भित्ताको गोर्खापत्रको कुनै भाग छोड्दिनँ थिएँ पढेर, सबै पढ्थेँ। त्यो बेलामा गोर्खापत्र टाँस्ने चलन थियो।
त्यही भएर गोर्खापत्रमा जानुभयो।
त्यसकै आशीर्वाद हुनसक्छ। फेरि पनि अहिले आएर यो गोर्खापत्र संस्थान पनि मेरो लागि आशीर्वाद नै हो र म त्यहाँ पुगेँ हुनसक्छ, किनभने त्यो गोर्खापत्रप्रतिको प्रेम पनि हो। र यो पुस्तक अनुभूतिको विविध प्रवाहमा पहिलो पुस्तक निस्किनलाई जति बेला मैले विश्वराज सरलाई चिनेको पनि, मैले अलिकति बोल्छु यो विषय मैले बोल्नै पर्नेछ। विश्वराज सरलाई मैले चिनेको पनि साहित्यले नै हो, नभए मैले चिन्दिनँ थिएँ। जुन कार्यक्रम गर्नुहुन्थ्यो अनि त्यसमा बोलाउनुहुन्थ्यो आइदिनु न भनेर, अब मन पनि पर्थ्यो साहित्यका कुराहरू बोल्नलाई। त्यो भएर त्यसमा भाग लिँदा लिँदा लगभग मैले 60-70वटा पुस्तकको स्रष्टा साँझ अमेरिकाबाट समीक्षा गरिसकेकी छु। यसको श्रेय पनि विश्वराजअधिकारी सरलाई नै जान्छ।
धेरै मलाई नदिनुहोस्।
म पहिला पुस्तक समीक्षा गर्दिनँ थिएँ, लघुकथा लेख्थेँ, कथा लेख्थेँ, लामो कथा, उपन्यास, तिनीहरूमै व्यस्त थिएँ। सबैभन्दा पहिला भगवती पौडेलको पुस्तक मोबाइलमा ट्याङ्ग पठाइदिनु भएर यो किताबको समीक्षा गरिदिनुहोस् भन्नुभएको र म आज समीक्षक हुनुमा पनि विश्वराजअधिकारी सरको धेरै ठुलो हात छ, नभए म समीक्षक हुँदिनँ थिएँ, मलाई थाहा छ।
बारम्बार गरेको गरे गरेको गरे गर्न लागेपछि त अब के गर्ने त भनेर त्यसपछि चारवटा किताब पनि तयार भए समीक्षा गरेकै। भने एकले अर्कालाई सपोर्ट गर्ने त हो नि, सहयोग गर्ने त हो नि, साथ दिने त हो नि। त्यही साथ सहयोग मैले सुरुमै भनिसकेको छु, एक्लै बस्न गाह्रो हुन्छ। सबैको साथ सहयोग भएपछि हरेक मान्छेले भन्छन् एउटा पुरुषको सफलताको पछाडि नारीको हात हुन्छ भनेर, त्यो होइन। हरेकको सफलताको पछाडि हरेक पुरुषहरूको पनि हात हुन्छ। आज म भन्दैछु, म यहाँ पुग्नुमा धेरै पुरुषहरूको हात छ, नभएदेखि म पनि कहाँ अगाडि बढ्थेँ र। सबैभन्दा पहिला मलाई हौसला दिने नै भानुभक्त, उहाँ पनि त पुरुष नै हो नि। त्यसकारणले पनि सबैको सफलताको पछाडि सबैको हात हुन्छ, जसले पनि सहयोग गर्न सकिन्छ, नगर्ने भन्ने पनि छैन। र यो सफल हुने र नहुने भन्ने कुरा फरक कुरा हो। मलाई सफल हुन्छु अथवा राम्रो काम गर्छु, यो गर्छु भन्ने नै लाग्दैन, जे सोच्यो गरिहाल्यो। त्यसै क्रममा यो विश्वराज सरसँग जोडिएर विश्वराज सरले मैले सफलताको कुरा गरिराख्दाखेरि विश्वराज सरको सफलताका सूत्रहरू किताब निकाल्ने क्रममा हाम्रो भेट भएको हो, नभए त्योभन्दा अगाडि हाम्रो भेट भएको थिएन। र विश्वराज सरले मलाई सावित्री मल्ल कक्षपतिलाई चिन्नुहुन्छ भनेर फोन गरेर सोध्नुभएको थियो। मैले म चिन्छु भनिदिएँ, त्यतिमै सीमित भएको थियो कुरा। पछि खोज्दै खोज्दै आउनुभएछ मलाई नि, किन भन्दा मलाई खोज्न आउनुभएको थिएन, सावित्री मल्ल कक्षपतिलाई भेट्न जानलाई आउनुभएको थियो, त्यो पनि मलाई थाहा छ। अनि त्यसपछि मलाई भन्नुभयो, मैले यत्तिकै त भेट्न पाइँदैन होला, सोध्छु भने फेरि। अनि मैले सोधेँ, हुन्छ सर्वनाम थिएटरमा आउनु भनेर सावित्री दिदीले बोलाउनु भएको भएर मैले विश्वराजअधिकारी सरलाई दोस्रो भेटमा सर्वनाम थिएटर लिएर गएकी थिएँ। त्यहाँ गएपछि अनुभूतिका विविध प्रवाह जन्मियो। यसको पहिलो श्रेय विश्वराजअधिकारी सरलाई नै जान्छ। तपाईँले आशिष मल्लको बारेमा लेख्नुहोस् न भनेर त्यहाँ मलाई उक्साउनु भयो। त्यो नउक्साउनु भएको भए यो भाग आज दोस्रो पनि आउँदैन थियो। र हामीले दुईजनाले त्यो बेलामा विश्वराजअधिकारी सर र म भएर गर्ने सोच बनायौँ।
ममताजी, मलाई एक सेकेन्ड, 10 सेकेन्ड, 10 सेकेन्ड बोल्न दिनु प्लिज।
आर्थिक अभाव पनि थियो। एकछिन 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 एकछिन
सरी, 10 सेकेन्ड मात्र। म र ममताजी सर्वनाम थिएटर घुम्दै थियौँ, अनि यसो हेरेँ अशेष मल्लको बारेमा धेरै कुराहरू लेखिएको छ, गजब छ एकदम, उहाँ त हिस्ट्री पो हुनुहुँदो रहेछ त, नाम त पहिलेदेखि पनि सुनिराखेको, यसो देखेँ मैले। अनि ममताजी उहाँको बारेमा एउटा किताब चाहिँ लेख्नुपर्छ है।
हो। त्यसपछि हामीले ल लेखौँ न त भनेर सल्लाह गऱ्यौँ। विश्वराज सरले भनिदिनु भयो र जानुभयो अमेरिका, उचालिदिनु भयो। भन्नु न, एउटा सानो बच्चालाई सलाइदियो भने एकचोटि सट्ट झल्का बाल्छ र छोडिदिन्छ, त्यसपछि उसले संसार जलाउँछ त्यो आगोले। त्यो आगोले मलाई जलायो मजाले, जलिरहेकी छु अहिले पनि। र त्यो झिल्का साँच्चै नै एकदमै महत्त्व हुन्छ झिल्काको, र त्यो झिल्का उठ्नु पनि पर्छ। नभएदेखि हामीले आफूलाई मात्रै म हुँ भन्ने, म भन्ने कुरालाई त्याग्न सक्यो भने मात्रै अनुभूतिका विविध प्रवाह जन्मिन्छ, नभए जन्मिँदैन। म भित्रको मैले त्यागिसकेको छु। यो कुरा मेरो नजिक हुने धेरैजनालाई थाहा छ। नभएदेखि अब बाहिर बसेर हेर्दा त जे पनि सुन्दर देखिन्छ नि, यही फुल पनि कति राम्रो आयो, स्याउ फलेको छ, साँच्चै होला जस्तो छ, तर यो प्लास्टिकको फुल हो, टिपेर खान त मिल्दैन नि। जीवनमा हुनुहुन्छ आदरणीय व्यक्तित्व अशेष मल्ल, अमेरिकामा बस्नुहुने तीर्थराज अधिकारी, म आफै ममतामृदुल। मैले चाहिँ 25वटा क्वेसन बनाएर पठाएकी थिएँ धेरैजनालाई र उहाँहरूको आइरहेको थियो। त्यो 25वटा प्रश्नबाट मैले 100वटा उत्तर बनाएँ। यो कुरा विश्वराज सरलाई पनि थाहा छैन। र त्यसपछि हुनुहुन्छ डाक्टर कुसुमाकर शर्मा, उहाँ चाहिँ क्यानाडामा हुनुहुन्छ। सुशील निरौला अहिले घुम्दै हुनुहुन्छ बाहिर विदेशतिर। डाक्टर दिनबन्धु शर्मा उहाँ अहिले शोकमा हुनुहुन्छ, त्यो भएर आउन सक्नु भएन। कृष्ण बजगाई हुनुहुन्छ लन्डनतिर सायद, कृष्ण बजगाई। रन्जु खनाल यहीँ हुनुहुन्छ, रन्जु खनाल। त्यसपछि खेमराज पोखरेल सर हुनुहुन्छ अमेरिकामा। दीपक लोहनी हुनुहुन्छ यहीँ हामीहरूको माझमा। बिन्दु अधिकारी ढकाल हुनुहुन्छ यहीँ हामीहरूको बिचमा। अहिले कार्यक्रम सञ्चालन गर्नु भइरहेको हुनुहुन्थ्यो रामकुमार पण्डित, हामीहरूकै बिचमा हुनुहुन्छ।
त्यसपछि मधेसबाट हुनुहुन्छ सञ्जय शाह मित्र, उहाँ आउन सक्नु भएन टाढा भएकोले। प्राडा लेख निरौला हुनुहुन्छ, उहाँ पनि केही काम विशेषले आउन सक्नु भएन। विनोद नेपाल हुनुहुन्छ, उहाँ सोमबार अमेरिकाबाट आइपुग्नु भयो, आज यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएको छ विनोद नेपाल। तारागिरी अधिकारी अमेरिकामा हुनुहुन्छ। ध्रुव मधिकर्मी जापानमा घुम्दै हुनुहुन्छ। पदम विश्वकर्मा अमेरिकामा हुनुहुन्छ। महेश पौडेल अघि भर्खरै गइसक्नु भएको छ। ललिता दोषी दिदीको आज सासु आमा बिरामी हुनुभएकोले आउन सक्नु भएन, उहाँले चाहिँ विश्वराज सरको बारेमा कविता लेख्नु भएको छ। टिकाराम रेग्मी चितवनमा हुनुहुन्छ। शान्ता तिमसिना हामीहरूको बिचमा हुनुहुन्छ। रञ्जना पराजुली लम्साल अस्ट्रेलियामा हुनुहुन्छ। लेख भण्डारी आउनु भएन, उहाँ पनि यतै कतै हुनुहुन्छ। कुमार काफ्ले इलाममा हुनुहुन्छ। तारा भट्टराई अमेरिकामा हुनुहुन्छ। ध्रुवराज थापा पुरुष अहिले फोटो खिच्दै हुनुहुन्छ। एन्जल निलु हजुरहरूकै बिचमा हुनुहुन्छ। रमेन्द्र कोइरालाले किताबको चिरफार गरिसक्नु भएको छ, अहिले यहीँ हुनुहुन्छ। निता श्रेष्ठ नित्यन्योर अमेरिकामा हुनुहुन्छ। श्रेष्ठ रोदन सर यहीँ हामीहरूको माझमा बसिराख्नु भएको छ, उहाँ पनि हुनुहुन्छ। अनि पुष्पा पोखरेल, उहाँ विश्वराज सरको आफ्नो परिवारभित्र पनि अहिले आउनुभएको छ। राजेन्द्र शाह विश्वराज सरको धर्म छोरा भन्नुहुन्छ, उहाँ पनि यहीँ उपस्थित हुनुभएको छ। र विश्वराज सरको ठाउँको माननीय एकजना राज्य मन्त्री गोविन्द चौधरी, उहाँले पनि लेख्नु भएको छ। उहाँ अहिले उतै हुनुभएकोले आउन सक्नु भएन, सिमरा भवानीपुरमै छु म भन्नुभएको थियो। र उहाँले हामीलाई 2 दिन यो कार्यक्रमलाई 2 दिन चाहिँ सिमरा भवानीपुरमै बोलाउनु भएको थियो र असाध्यै गर्मी भएको कारणले हामी जान सकेनौँ र आउने जाने बस्ने सबै खर्च म बेहोर्छु भन्ने आश्वासन पनि दिनुभएको थियो। त्यसको लागि हाम्रो तर्फबाट हार्दिक आभार। र हामी अब लगभग अन्त्यतिर आइसकेका छौँ र हाम्रो खाना खाने बेला पनि भइसकेको छ। हामी सबैजना फोटो खिच्छौँ अनि खाना खान्छौँ। खाना तयारी भई लगभगै तयारी देखिँदैछ पछाडिपट्टि, भाइहरूले तयारी गरिसक्नु भएको छ।